ल है साथीहरू, आज चाहिँ नागढुङ्गामा चाहिँ एकदम ठुलो जाम परेको अवस्था छ, हजुरहरू देख्न सक्नुहुन्छ। म चाहिँ 2 घन्टा भइसक्यो है यहाँ बसेको, अझै पनि खुलेको छैन। के कारणले चाहिँ होइन यस्तो जाम भएको छ मलाई चाहिँ थाहा भएन। तपाईँहरूले देख्न सक्नुहुन्छ है, खतरा जाम परेको छ है साथीहरू। म हजुरलाई देखाउँछु कतासम्म रहेछ है जाम चाहिँ। ए खतरा जाम परेको थोरै है।
यत्रो पैसा लिएर अनि के पङ्खा खोलेछ, गर्मीले मर्ने बेला भइसक्यो।
ए अझै जाम त अझै उतासम्म रहेछ साथीहरू। ए धेरै लामो छ साथीहरू है जाम त।
छोड्यो तलबाट यहाँ आइपुगेँ।
ए दाजु, यहाँ जाम पर्नुको मुख्य कारण चाहिँ?
जाम तपाईँको उहाँ बाटो बनाउँदैछ।
हजुर
जुए खोलानिर पुल क्र्याक भएको रहेछ क्या अरे, पुल क्र्याक भएको छ अरे।
हजुर हजुर
अनि 10 दिनको जाम भयो खास यो बन्द चाहिँ।
हजुर
अब 10 बजे बन्द गरेर 3 बजीसम्म यहाँ नागढुङ्गा तलको चाहिँ कामहरू गर्ने छ 10 गतेदेखिबाट।
ए
तपाईँको फेरि आज त्यहाँ पुल क्र्याक भएको भएर अघि एकलाई छोडेको थियो 3 बजे।
हजुर हजुर हजुर
अनि उहाँ पुल क्र्याक भएको छ तपाईँको उहाँ जुङ्गे खोलामा, बुझ्नु भएन?
हजुर हजुर
जुङ्गे खोलामा उहाँ पुल ड्राइभरसँग काम गरिरहेछ। अब हामीलाई यहाँ नागढुङ्गामा अल्पत्र पार्यो क्या।
ए
अब हामी त कति गाडीहरू अब नौबिसेबाट माथिल्लो बाटो जाने पनि हुन्छ।
कति दिनको जाम हो दाइ?
अनि डाइभर्सनको काम भइरहेछ अरे त्यो पुलको, खास चाहिँ पुलले गर्दा हो क्या।
जाम चाहिँ कति दिनको? हजुर हजुर, यति दिनको उति दिनको छैन?
यो 10 दिनको जाम चाहिँ तपाईँको 25 गतेसम्म, अस्ति 10 गतेबाट 25 गतेसम्म।
हजुर हजुर हजुर
अब त्यो पुलको क्र्याकले गर्दाखेरि खास आज मेन यो जाम लाग्यो क्या, नभए अघि छोडिसक्थ्यो 3 बजे।
हजुर ए हजुर, ए हस्, धन्यवाद हजुरलाई। ल है साथीहरू, यहाँ तल मुनि त्यो के हो खोलामा चाहिँ त्यो पुल चाहिँ क्र्याक भएको कारणले गर्दा चाहिँ अनि जाम परेको, अनि त्यहाँ बाटो पनि बनाउँदैछ अरे 10 दिन 25 गतेसम्म चाहिँ, अनि बाटो निर्माण गर्नको लागि चाहिँ होइन अलिक जाम परेको छ। ल साथीहरू, तपाईँ काठमाडौँ आउँदै हुनुहुन्छ भने यो चाहिँ यो नागढुङ्गा बाटोबाट चाहिँ नआउनु होला है। यो नागढुङ्गा बाटो चाहिँ अहिलेको अवस्था तपाईँले देख्नु भइसक्यो होला, हेर्नु है जाम परेको छ। अनि जामको समय पनि तोकेको छ है, कति 9 बजेबाट 3 बजीसम्म मैले सुनेको छु है, त्यो साथीहरू भन्दै हुनुहुन्थ्यो 9 बजेबाट 3 बजीसम्म। आजको जाम चाहिँ मेन भनेको चाहिँ त्यो पनि हो होइन, त्यो तल पुल पनि भत्किएको अनि प्लस अनि रोड पनि बनाइरहेको छ, त्यही भएको कारणले गर्दा चाहिँ। ल है साथीहरू, टाढाको साथीहरू काठमाडौँ आउँदै हुनुहुन्छ भने प्लिज नागढुङ्गाबाट चाहिँ आउँदाखेरि चाहिँ अलिक होस गरेर आउनु होला है साथीहरू।